डुङ्गा चलाएर हप्तामा 2 दिन डुङ्गै चलाउँथेँ, स्कुलै जान पर्ने पाउँदैन थिएँ म।
ए बा भात खान आऊ भने आउनु भएको ए बा भात खान आऊ भनेर बोलाउने मान्छे पनि भएको गाउँमा के।
हजुर, बिल्कुल हो। त्यो परिवेशबाट यहाँसम्म पुगेँ। एउटा डुङ्गे काठमाडौँको यो उसमा आएर अमर गुरुसँग सङ्गीत साधना सिकेर करिब 14 वर्ष म एकदमै भूमिगत रूपमै, मेरो दारी बिना यति लामो थियो, कपाल यति लामो थियो, मैले फालेको थिएन। मेरो आफ्नो उद्देश्यमा म पुरा नहुन्जेलसम्म म आफूलाई एकदम ऋषिमुनि त नभनौँ, खाना सबै खाने, जे पनि खाने हो, सर्वभोगी भन्थ्यो त्यसलाई। योगी त छँदैछ जन्मजात, यता सर्वभोगी भइकन सबैसँग एडजस्ट हुँदै कर्म गर्दै साधना गर्दै अगाडि बढेको हुँ, बढिरहेको छु।
सर्व अँ अँ अँ
किनभने कर्म कहिल्यै सकिन्न, साधना कहिल्यै सकिन्न, तपस्या कहिले पनि सकिँदैन। सबैको विषयको आफ्नो विषयको सबै विधाको त्यही नै हो कुरा, मेरो मात्र नभएर सबैको एउटै हो। बाको मुख हेर्ने दिन पहिला त सर्वप्रथम मैले बालाई सम्झिनै पर्छ।
अँ।
हाम्रो आमा पनि बा बिना जन्मिनु भएन, बा आमा बा बिना जन्मिनु भएन, यो ध्रुव सत्य कुरा भन्नै परेन। बा आमा बिना जन्मिनु भएन, यो ध्रुव सत्य कुरा, यो अकाट्य कुरा हो। आमाको 9 महिना गर्भ जब भ्रूण, बाको भ्रूण आमाको आमा उसमा तपाईँको त्यो पाठे घरमा पुगिसकेको भ्रूणलाई बढ्दासम्मको 9 महिनासम्मको त्यो पालन पोषण, आमा के खान्छन्, के सुन्छन्, के बोल्छिन्, कसरी हिँड्छिन्, कसरी बस्छिन्, यी सबै कुराहरू त्यो भ्रूणले सुन्छ, खान्छ, पिउँछ, अनुभव गर्छ, सुन्छ, एभ्रिथिङ। त्यो बच्चा आमा जस्तो जे हुन्छ त्यो संस्कार पेटबाटै उसले पाएको हुन्छ। सायद मैले त्यो त्यति धेरै संस्कार मैले पाउन सकिनँ, तर मैले सत्सङ्ग पाएँ र यहाँसम्म पुगेँ। मेरो सौभाग्य। र बाको एउटा सानो अंश मैले, त्यही भएर मैले अघि सुरुमै भने बाको पनि आमा हुनुहुन्छ, आमाको पनि बा हुनुहुन्छ। दुवै बिना एउटा सिक्काको दुईटै पाटो हो, एउटा पाटो आमा हो, अर्को पाटो बा हो। है, बालाई र आमालाई ट्याक्कै यसरी जोड दिइयो भने होइन, त्यो पीठ मेरुदण्ड एउटै हुन्छ। एकातिर आमा देखिनुहुन्छ, अर्कोतिर बा हुनुहुन्छ। बा बिना आमा अधुरो छ, आमा बिना बा अधुरो छ।
त्यो भएर त अर्धनारीश्वर भयो।
अर्धनारीश्वरको त्यसै स्वरूप आएको होइन। यो हाम्रो पौराणिक कालदेखि, ऋषिमुनिदेखि होइन, यो सृष्टिदेखि नै आएको कुरा। र मैले छोटकरीमा यति सिध्याउँदै म गीतमा गएँ। त्यो गीत चाहिँ भर्खर तयार भएको छ। शीर्षक छ खुकुरी र दाग। खुकुरी र दाग। यो रिलिज गरेको छैन, अब रिलिज गर्ने एउटा सानो युट्युब सञ्जालमा केही न केही बनाएर त हाल्नु पऱ्यो भनेर तयारीमा छु। अब रिलिज गरेको छैन, यो लगभग एक हप्ता अगाडि यो तयार भएको गीत हो। बाखुकुरीको धार बन्छन् आमा खुकुरीको दार, हो बाखुकुरीको धार बन्छन् आमा खुकुरीको दार। बा बज्रिलो हथौडा बन्छन् आमा आरनको रात। बा बज्रिलो हथौडा बन्छन् आमा आरनको रात। मेरो यो जीवनको आमा प्यारी नारी हुन्, मेरो यो जीवनको बासिस्नु घारी हुन्। ओ मेरो यो जीवनको आमा दस धारा हुन्, मेरो यो जीवनको बा पालनहारा हुन्। खै कसरी मानौँ आमा भन्या आमै हुन्, खै खुकुरीको धार बन्छन् आमा खुकुरीको धार, बा बज्रिलो हथौडा बन्छन् आमा आरनको रात। बा आमाको एउटा बाटो, आमाको बा अर्को, बा कपडा सिरक सिरानी, आमा न्यानो बर्को, बा पौरख कर्मठ दानी, आमा ममता खानी, बा दुष्कर्म मार्ग निदानी, आमा क्षमादानी। खै कसरी मानौँ म आमा भन्या आमै हुन्, खै कसरी ठानौँ म बा भन्या बा नै हुन्। बा खुकुरीको धार बन्छन् आमा खुकुरीको धार, बा बज्रिलो हथौडा बन्छन् आमा आरनको राख, बा बज्रिलो हथौडा बन्छन् आमा आरनको राख।
धन्यवाद, धन्यवाद, धन्यवाद आदरणीय शिशिर दाईलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ पञ्चगव्य विश्वविद्यालय निर्माणका लागि सद्भावना दूतको रूपमा जाने एउटा साधक योगीलाई हामीले पाएका छौँ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अब हाम्रो बिचमा चाहिँ घनश्याम सिग्देल सर हुनुहुन्छ, हाम्रो मार्गदर्शक गुरुको रूपमा वरिष्ठ पत्रकार हुनुहुन्छ। आफ्नो भनाइ राखिदिनलाई मैले चाहिँ आफ्नो अनुरोध गर्न चाहेँ।
माइक पायो भने राम्रो हुन्थ्यो।
त्यो माइक त त्यसमै सुनिन्छ, राम्रो सुन्दैन।
होइन, त्यो त हजुरलाई पो प्र्याक्टिस गरेर आवाज ठुलो आउँछ नि, बोल्नु आउँछ, परिश्रमले आउँदैन नि।
हरि ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
गाइराख्ने मान्छेको आवाज ठुलो हुन्छ नि भाइ, सकिनु हुँदैन।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवा गुंसस्तनुभिर्व्यसेमहि देवहितं जदायु। ॐ शान्ति ॐ शान्ति ॐ शान्ति ॐ सुशान्ति भवतु। विश्व हिन्दू युवा सङ्घद्वारा आयोजित कुशे औँसी तथा बुबाको मुख हेर्ने दिन, मैले के भन्छु भने हामीले बुबा आमा हाम्रा सधैँ सदैव हाम्रा मार्गदर्शक हुनुहुन्छ। हामीले एक दिन विशेष गरी बुवा मम्मी आमाको मुख हेर्ने दिन र बुबाको मुख हेर्ने दिन भनेर विशेष कुनै पनि दिन औँसीलाई मात्रै हामीले मान्नुपर्छ भन्ने छैन। हाम्रा सबै दिन उत्तिकै छन्। सबै दिन पितृ औँसी होइन, मातृ औँसी होइन, त्यो दिनलाई मात्रै पितृ औँसी र मातृ औँसी, त्यो दिन मात्रै बुबा र मातालाई मान्नुपर्छ भन्ने छैन। प्रत्येक दिन हामीले बुबालाई आमालाई उत्तिकै मान्न सक्छौँ। एक दिन विशेष मानेर केही हुनेवाला छैन। अर्को दिन हामी चाहिँ बुवा आमासँग कुनै दुर्वाच्य बोल्छौँ भने अघिल्लो दिन मानेको अथवा चाहिँ भोलिपल्ट मान्ने दिनलाई चाहिँ केही अर्थ राख्दैन। हामीले सदैव बुवा आमालाई उत्तिकै सम्मान गर्न सक्छौँ भने हामी उहाँका आशीर्वादले जुनसुकै पाइला पछ्याउन हामी जहाँ जुन लक्ष्यका साथ अगाडि बढेका छौँ त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ। म चाहिँ समस्त मातृशक्ति पितृशक्तिलाई नमन गर्न चाहन्छु र धेरै कुराहरू यहाँ आइसकेका छन् र धेरै कुराहरू भनिरहन जरुरी पनि छैन। सबै विद्वान मित्रहरू यहाँ हुनुहुन्छ, उपस्थित न्यून छ तर चाहिँ प्रबुद्ध व्यक्तिहरूको उपस्थिति छ, यसलाई हामीले चाहिँ गौरव मान्नुपर्ने हुन्छ। अब हामीले केलाई फोकस गर्ने, म चाहिँ मेरो आफ्नै कुराहरू मैले थोरै भन्छु। मेरो चाहिँ ल पनि भएको हुँदाखेरि र मेरो संस्कृत साहित्य पनि भएको हुँदाखेरि, जर्नलिजम पनि भएको हुँदाखेरि म यी सबै विषयमा जान्दैन, एउटा थोरै एउटा भागमा मात्रै म जान्छु। हामीले जीवन के हो र जीवन कसरी गुजार्छौँ र त्यसैको बारेमा थोरै कुराकानी मात्रै गर्छु। जीवन हामी जबसम्म शान्ति प्राप्त गर्दैनौँ हामीसँग धन भएर पनि केही हुँदैन। यदि हामीसँग धन छ शान्ति छैन भने त्यसले गर्छ के? त्यो हुँदाखेरि हामीसँग सुख शान्ति र समृद्धि, त्यही एउटा चाहिँ हामीले चाहिँ आफूलाई समृद्धि आफूले आफूलाई ठान्न सकेनौँ भने, आफूले आफूलाई शान्तिमा चाहिँ परिणत गर्न सकेनौँ भने हामीसँग जे जति कुराहरू भए पनि त्यसले हामीलाई चाहिँ कुनै पनि सार्थकता दिन सक्दैन। हामीले आफूलाई नै सुख शान्ति र धैर्यवान बनाउन सकियो भने हामीले आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ। ऋषिकेश सरले मलाई बारम्बार ल सर यसो गर्नु पर्यो भनेर ऋषिकेश सरले भन्नुहुन्थ्यो। त्यसै गरी मेरा परम मित्र घनश्याम मिश्रजी हुनुहुन्छ, उहाँले पनि घनश्याम सर उहाँ पनि घनश्याम म पनि घनश्याम, अनि ल घनश्यामजी यसो गर्नु पर्यो भन्दाखेरि मैले नाइ नभन्ने तर गर्न चाहिँ केही पनि नभ्याउने है। त्यो हुँदाखेरि कतिपय कुराहरू हामीले गर्छु भन्दा भन्दै पनि रोकिएका छन्। मैले यो चाहिँ यो अफिस मैले देखेको थिइनँ, आज यो अफिस त्यो मैले अरू कार्यक्रम पनि छोटियाएर त्यो कतिपय कार्यक्रममा नगइकन आज त जसरी पनि जानुपर्छ भन्ने हिसाबले म ऋषिकेश सरको कार्यक्रममा आइपुगेको छु। र मेरो ऋषिकेश सरलाई सुझाव के छ भने तपाईँ अगाडि बढ्नुहोस्, कुनै स्वार्थरहित ढङ्गले अगाडि बढ्नुहोस्। स्वार्थमा रहनुभयो भने तपाईँले कुनै पनि लक्ष्य प्राप्ति गर्न सक्नुहुन्न। सामाजिक अभियन्ताको रूपमा, सामाजिक भावनाको रूपमा स्वार्थरहित ढङ्गले काम गर्नुहोस्। तपाईँलाई साथ दिने मान्छेहरूको चाहिँ पहिलो लाग्छ। हामी त्यसमा चाहिँ हाम्रो तर्फबाट कति गर्न सक्छौँ, कति साथ दिन सक्छौँ, त्यो हामीले गर्न सक्ने कुराहरू हामी गर्छौँ। र तपाईँ निस्वार्थ भएर लाग्नुहोस्, तपाईँका पछाडि कुनै पनि मान्छेको कमी हुँदैन भन्ने मैले विश्वास गर्छु। र तपाईँको यो जुन अहिले यहाँ अफिस राखेर जुन गतिविधि गर्नुभएको छ यसले सार्थकता प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु।